हामी यो पहिलो कोरिन्थी हामी फेरि पनि हेरौँ है। हामी प्रभुभोजको विषयमा पहिलो कोरिन्थी हामीले 11 अध्यायको हामी 23 देखि हामी 34 पनि पढौँ है। पहिलो कोरिन्थी 11 अध्यायको 23 पददेखि 34 पदसम्म हेरौँ है। अनि किनकि प्रभुबाट मैले जे पाएँ नि सो तिमीहरूलाई सुम्पिदिएँ, सुम्पी पनि दिएँ। अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो नि त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूका निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। अनि त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर। किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ। यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभु कचौराबाट पिउँछ त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पियोस्। किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ। अनि यसकारण तिमीहरू मध्ये धेरैजना दुर्बल र रोगी छौ र कतिजना चाहिँ सुतिसकेका छन्। तर हामी साँच्चै आफैले आफूलाई जाँचेका छौँ भने हामी न्यायमा पर्ने छैनौँ। तर जब प्रभुले हाम्रो न्याय गर्नुहुन्छ तब हामीलाई अनुशासन पनि गर्नुहुन्छ ताकि संसारसँग हामी दोषी नठहरियौँ। यसकारण मेरा भाइ हो, खाना एकसाथ भेला हुँदा एकले दोस्रोलाई पर्ख। यदि कोही भोको छ भने त्यसले घरैमा खाओस्, नत्र त एकसाथ भेला हुँदा तिमीहरू दण्डको भागी हुनेछौ। अरू कुराको विषयमा म फेरि आउँदा निर्देश दिनेछु भन्ने पावलले यो पत्र लेखिरहेको छ कोरिन्थीको मण्डलीलाई। प्रभु धन्यवाद होस्। म तपाईँहरूलाई यस धेरै कुरा दोहोऱ्याउन चाहदिनँ, म तपाईँलाई दोहोऱ्याउँछु यो 26 र 28 है। यो 26 पदमा, किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ नि, उहाँ नआउन्जेल होइन तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ भनेको छ। उहाँ नआउन्जेल हामीले मृत्यु घोषणा गरेर पिउने हो, याद गर्नुहोस् है। उहाँले तपाईँको मेरो निम्ति बहाउनु भएको रगतको सम्झनामा यो दाखरस, त्यसैपछि होइन, त्यसपछि यो रोटी छ नि, रोटी तपाईँलाई मैले घरिघरि भन्नु पर्दैन, रोटी गोलो छ र संसार पनि गोलो छ भन्ने कुरो पत्ता लागिसक्यो है। त्यसपछि छ नि, यदि हामी यति मात्रैले होइन परमेश्वरलाई विश्वास गरेको हो भने पनि यतिको लागि पनि प्रभुले आफ्नो शरीर तोड्नु भएको छ। र अहिले संसारमा 3 अरब परमेश्वरलाई विश्वास गर्ने मान्छेहरू छन्। उहाँले 3 अरबको लागि मात्रै नभएर यो संसारमा 8 अरबको लागि उहाँले आफ्नो शरीर तोड्नु भएको छ है। तर कुरा यस्तो त होइन, यो यति हामीले जति मान्छेले सबैको लागि उहाँले आफ्नो शरीर तोड्नु भएको, के को लागि थाहा छ? ती मानिसहरूको लागि होइन। अनि उहाँले पापको मूल्य केही गरी पनि चुकाउन नसक्ने भएको कारणले उहाँले परमेश्वरले योजना बनाएर आफ्नो पुत्रलाई दिनुभएको। र येशू ख्रीष्टले परमेश्वर पिताको आज्ञालाई पालन गर्नु भएर उहाँले एकदमै स्वेच्छाले आफ्नो शरीरमा एक थोपा नरहेकन रगत बगाउने काम उहाँले गर्नुभयो। आज्ञा पालन पनि गर्नुभयो र स्वेच्छाले मानिसलाई प्रेम पनि गर्नुभयो। हाम्रो प्रेमको कारणले उहाँले त्यो रगत बगाउनु भएको, एक थोपा नरहेको जुन रगत बगाउनु भयो नि, त्यसको सम्झनाले दाखिल दिनेछु। र त्यसै गरी हामी उहाँ नआउन्जेलसम्म हामी येशूको घोषणा गर्छौँ प्रत्येक महिना। कतिहरूले हप्तै पछि गर्छ, यो त्यो पनि पाप त होइन, होइन? तर हामी चाहिँ हप्तै पछि होइन, हामी चाहिँ प्रत्येक महिनामा एकचोटि हामी प्रभु भोज लिन्छौँ है। अर्को कुरा, यो खानाको लागि छ नि, अब तपाईँले यो खानाको लागि चाहिँ कहिलेकाहीँ होइन हामीले तपाईँको र मेरो छ नि जुन खालको होइन हामी रोटी खान नसक्ने खालको कतिवटा होइन हामीले गल्ती गरेका छौँ भने तपाईँ आफै आफूले जाँच्नुपर्छ है। यो हुन त यति सानो टुक्रो रोटी र यो दाखरस केही पनि होइन, यसको महत्त्वलाई तपाईँले मैले बुझ्नुपर्छ। यो केही होइन, तर यो छ नि येशूको रगत सम्झेर खाने हो। येशूले तोड्नुभएको शरीरको सम्झनामा तपाईँ मेरो हरेक पीडालाई होइन निको पार्नको लागि उहाँले जुन कोर्राको चोट सहनुभएको त्यो तोडेको सम्झनामा हामी रोटी खाँदैछौँ। त्यसै गरिकन अर्को कुरा त यो हाम्रो होइन पापलाई मेटाउनको लागि उहाँले बगाउनु रगतको सम्झना दाखरस खाँदैछौँ। त्यसकारण त्यसको महत्त्व हामीले व्यवस्था गरेर खायौँ भने यसले पनि तपाईँको जीवनमा फाइदा गर्दैन है। यसको महत्त्व बुझेर खानुपर्छ है। अनि त्यो महत्त्व बुझेर खानुको लागि तपाईँ आफूलाई दोषी ठहराएर खानुभयो भने तपाईँले यो खाएर केही फाइदा छैन। तपाईँ आफूलाई त निर्दोष गर्नुपर्छ। अनि हामी मानिसहरू कहाँ गएर कतिखेर होइन हामी गल्ती गर्दा थाहा हुँदैन हामीलाई। तपाईँले सबभन्दा महत्त्वपूर्ण स्वीकार्नुपर्छ तपाईँले होइन। तपाईँले आफ्नो गल्तीलाई महसुस गरेर स्वीकार्नुभयो भने तपाईँ दाखरसमा रोकिनु पर्दैन, खानुहुन्छ। यो दाखरस खाइदिनुहोस् है। तपाईँहरू कहाँ गएर के गर्नु तपाईँ हामीलाई थाहा हुँदैन होइन, तर प्रभुले थाहा पाउनुहुन्छ होइन। तपाईँले यो आफैले आफूलाई जाँच्ने विषयमा छ नि, म तपाईँलाई यसको विषयमा फेरि के भन्न चाहन्छु भनेदेखि अर्कोले जाँच्नुभन्दा अर्कोले जाँचेर पत्ता लगाउन सक्दैन। हामी अर्कोदेखि जहिले पनि छलिन सक्छौँ होइन। हामीलाई गल्ती या कसैले गल्ती देख्यो भने लाजमर्दो कुराहरू हामी सकेर त्यो लाजबाट बच्न मन लाग्छ हामीलाई होइन। तर तपाईँले एकछिनलाई गल्ती छिपाउनु भयो भने तपाईँ मान्छेदेखि तपाईँ बच्नुभयो, तर तपाईँ परमेश्वरदेखि बच्नुहुन्न अनि तपाईँ आफैदेखि पनि तपाईँ बच्न सक्नुहुन्न। त्यस कारणले तपाईँ जसले होइन आफ्नो हृदयमा कतिवटा होइन त्रुटि छन् भने तपाईँ जानी नजानी गरेको त्रुटिहरूमा तपाईँले प्रार्थना गरेर तपाईँले क्षमा माग्नुपर्छ होइन। प्रभु मलाई क्षमा दिनुहोस्। त्यसपछि तपाईँको क्षमा प्रभुले स्वीकार्नुहुन्छ होइन। अनि तपाईँले आफूलाई जब स्वीकार गरेर पश्चातापमा आएपछि परमेश्वरले तपाईँलाई स्वीकार्नुहुन्छ। र तपाईँले सबैले हामी के सल्लाह दिन्छौँ, यो सबै रोटी दाखरस र रोटी तपाईँ सबैले खानुपर्छ। तपाईँ जतिले अनि स्वीकार गर्न सक्नुहुन्न भने त्यो नखाँदा पनि राम्रो हो फेरि है। त्यस कारणले तपाईँहरूले आउनुहोस्, हामी यो दाखरस रोटी हाम्रो नानीहरूले, हामी यो कोयर ग्रुपका होइन नानीहरूलाई बोलाउँ हामी ग्रुपलाई। त्यसपछि उहाँहरू अगाडि आएर हाम्रो लागि केही भजन गाउनुहुन्छ। त्यसपछि आएर हामी यो दाखरस यो वितरण गर्छौँ। यो वितरण गर्नु अगाडि तपाईँहरू सबै आउनुहोस्, तपाईँ हामी प्रार्थना गरौँ। त्यसपछि हामी परमेश्वरलाई बिन्ती पुकार गरौँ। हामीले जानी नजानेको सम्पूर्ण त्रुटिहरूलाई प्रभुसँग क्षमा मागौँ र त्यसपछि हामी क्षमाका भागीदारी छौँ। याद गर्नुहोस् है, प्रभुले हाम्रो क्षमा दिनुहुन्छ र त्यसपछि हाम्रो जीवनमा परमेश्वरको हामी काम देख्न सकौँ। आउनुहोस्।